शम्भुको गल्ती केही पनि थिएन, तपस्या मात्रै गरेको थियो। तर तपस्या गरेकै कारणले त्रेतायुगमा रामको हातबाट शम्भुकले मारिनु पर्यो। हामी आज 21औं शताब्दीमा छौँ र बराबरीको यो युगमा विवाह गरेकै, प्रेम विवाह गरेकै कारणले दलितहरू जेलमा जान्छन्, मारिन्छन्। केही समय अगाडिको विभत्स घटना हामीलाई थाहा छँदैछ, भेरीको किनारमा भएको भेरीमा मान्छेहरू खसेर मरेको ठुलो घटना। अहिले त्यस्तै घटना एउटा सप्तरीको गाउँमा भएको छ, जहाँ कि बबिता ईश्वर, सप्तरीको बबिता ईश्वर भन्ने केटीले 21 वर्ष पुगे फेरि मनोज राम भन्ने दलित केटासँग विवाह गरिन् र त्यो विवाह गरिएको केही समयपछि उनले लगेर गएर कपिलवस्तुको अदालतमा गएर जन्म दर्ता देखाएर दुवैजनाको उमेर 21-21 वर्ष छ भनेर कपिलवस्तुको अदालतमा विवाह दर्ता भयो। तर बाबुलाई, केटीको बाबुलाई त्यो कुरा मन परेन र उनले वडा अध्यक्षलाई भनेर केटीको उमेर घटाएर जन्मदर्ताको नयाँ नक्कली प्रमाणपत्र झिकेर र केटीको उमेर घटाएर नाबालिग बनाएर त्यो केटालाई पनि जेलमा राखेको छन्। त्यति मात्र होइन, केटाको नेपाल प्रहरीमा काम गर्ने दाजुलाई समेत त्यही अपहरण र शरीर बन्धकमा पोलेर जेलमा राखेको छन्। त्यो मुद्दा सप्तरीको अदालतले त्यसरी थुनामा पठाउनुभन्दा कपिलवस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्नु पर्दा कि पर्छ कि पर्दैन? त्यहाँको प्रशासनको मात्र होइन, प्रहरीको मात्र होइन, जिल्ला अदालतले पनि फैसला गर्दाखेरि ध्यान नपुर्याएको देखियो। अब अहिले यो मुद्दा सर्वोच्चमा आइपुगेको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि केही समय अगाडि, 3-4 दिन अगाडि मात्रै सिराहामा एउटा दलित केटाले अर्को दलित केटीलाई प्रेम गरेर भगायो। दलित केटाको आमालाई अपहरण गरेर भगायो, थुनामा राखिसकेको थियो, अपहरण गरिसकेको थियो। तर प्रहरी प्रशासनले छिटै हस्तक्षेप गरेर आमालाई मुक्त गर्यो।